देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको रूपमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विभिन्न आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै इमेलमा पनि आफ्नो जिज्ञासा प्रेषित गरेर आफ्नो मनमा लागेका कुराहरू तपाईँले वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ, ज्योतिषका कुनै जिज्ञासाहरू छन् भने पनि पठाउन सक्नुहुनेछ। यसका साथसाथै फोन गर्नको लागि हाम्रा दुईटा नम्बरहरू तपाईँको टेलिभिजनको भित्तामा हाम्रा प्राविधिक मित्रले प्रेषित गर्नुहुनेछ। त्यसमा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा पनि टिपाउन सक्नुहुनेछ भने दर्शकवृन्द, यो कार्यक्रम लामो समयदेखि हामीले वास्तुशास्त्रको रूपमा नित्य निरन्तर चलाइरहेका छौँ। वास्तुशास्त्र समग्र रूपमा एउटा स्वतन्त्र शास्त्र हो। यसमा पनि स्थापत्य वेद भनिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद र साथसाथै धनुर्वेद, गान्धर्ववेद, साथसाथै अर्थशास्त्र, स्थापत्य वेद, यी उपवेदहरूमा पर्दछन्। यो उपवेदहरूमा विशेष गरेर धनुर्वेद अथर्ववेदको उपवेदको रूपमा बुझिन्छ भने यो जुन वेदको सम्बन्ध छ, वेदका नाममा धेरै ग्रन्थहरू उपवेद, जसरी मूल वेदहरू त ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद छन्, चार वेदहरू छन्, तर उपवेदहरूमा धेरै वेदहरू अहिले पछिल्लो समय पाइन्छ उपवेदका नाममा। वैदिक पुराण भनेर पनि पाइन्छ। पुराण 18 मात्रै भनिन्थ्यो, अहिले 72 प्रकार 72 पुराण पाइसकिएको छ। त्यसमा स्वयम्भू पुराण, पशुपति पुराण आदि गरेर पुराणहरू पनि पाइएको छ। त्यसकारणले 72 पुराणहरू धरतीमा अहिले पनि सयौँ पुराणहरू छन्, तर प्रमुख पुराण भनेको 18 पुराण छन्। त्यस्तै गरेर स्थापत्य वेद एउटा स्वतन्त्र स्थापत्य शास्त्र एउटा उपवेदको रूपमा रहेको छ। यसभित्र रहेको वास्तुशास्त्र, वास्तुशास्त्र कलासँग सम्बन्धित छ। वास्तुकला, शिल्पकला, काष्ठकला, धातुकला, लोहकला, साथसाथै भिन्न भिन्न कलाहरू छन्। ती कलाहरूमा शिल्पशास्त्रमा पाषाण कलाको सन्दर्भ, पाषाण कला भनेर भनिन्छ। ढुङ्गाको मूर्ति, ढुङ्गासँग सम्बन्धित, पाषाणसँग सम्बन्धित र पाषाण कला। र साथसाथै पाषाण कलाको सम्पूर्ण आयाम के छ भने पाषाण कला वास्तुकलाको एउटा अङ्ग हो, धातुकला वास्तुकलाको एउटा शाखा हो र साथसाथै शिल्पशास्त्रमा धेरै कलाहरू त्यसमा जोडिन्छ। त्यसकारण समग्र शास्त्र वास्तुशास्त्र, स्थापत्य वेद, त्योभित्र वास्तुशास्त्र, वास्तुशास्त्रभित्र पनि कलाहरू र उपकलाहरू पनि छ। त्यसमा 64 कला उपकलाहरूको सन्दर्भ पनि छ, अन्य ग्रन्थहरू पाइन्छ। त्यसकारणले समग्र रूपमा मानिसले चाहे काठ होस्, चाहे ढुङ्गा माटो होस्, चाहे पानीको प्रयोग अथवा ढुङ्गाको माटोको प्रयोग गरेर मूर्ति बनाओस्, त्यो मृत्तिका कला माटोसँग सम्बन्धित कलाहरूको सन्दर्भ छ। त्यसकारणले माटोसँग सम्बन्धित जति पनि काम हुन्छ त्यो वास्तुशास्त्रको एउटा अङ्ग हो। ढुङ्गासँग सम्बन्धित, पाषाणसँग सम्बन्धित जति पनि काम गरिन्छ त्यो वास्तुशास्त्रको एउटा प्रभाग हो। यसका साथसाथै काठ, ढुङ्गा, फलाम, धातु इत्यादि यति त्यो एउटा निर्माणसँग सम्बन्धित, जस्तै काठको प्रयोग गरिन्छ भने वास्तुशास्त्र एउटा अङ्ग हो, त्यो कला वास्तुकलाको एउटा अङ्ग हो काष्ठकला। वास्तुकला वास्तुशास्त्रको एउटा कला हो पाषाण कला, लोहकला, ताम्रकला, साथसाथै चित्रकला पनि। यसभित्र जुन चित्रकला देखिन्छ, कलाहरूमा पनि चित्रहरू निर्माण गर्ने, रङलाई व्यवस्थित गर्ने र यी सारा शिल्पशास्त्रसँग सम्बन्धित शिल्प, श्रम र शिल्पको एक अर्कामा समन्वय छ। श्रम नगरी शिल्प स्थापित हुँदैन। शिल्प स्थापित हुनलाई तपाईँले श्रम गर्नुपर्छ। जसरी काठ छ, काठमा श्रम गरेर त्यसमा मूर्तिहरू बनाउन सक्नुहुन्छ। ढुङ्गा छ, श्रम र सिप दुईटा आयामहरू छन्। श्रम सिपको सन्तुलन नै जीवन हो। मानिसको जीवनमा श्रम आवश्यक पर्छ, सिप पनि आवश्यक पर्छ। यसका साथसाथै वास्तुकलामा पनि, वास्तुशास्त्रमा पनि यी सारा पक्षहरू छन्, जसमा मानवीय चेतना, मानवीय गुणधर्म, मानवीय जुन चिन्तनको पद्धति छ, मानवको जुन स्वविवेक छ, मानवको अन्तर्चेतना छ, मानवभित्र रहेको जो अन्तर्चेतना छ, त्यो अन्तर्चेतनाको गहिराईबाट प्रस्फुटन हुने जुन प्रज्ञा छ, त्यो प्रज्ञातीत अवस्था छ, ब्रह्मको अवस्था छ, प्रज्ञाको स्थिति छ। मानव चेतनाको उच्चतम अवस्थामा जब हामी पुग्छौँ, त्यो मानव चेतना परा, पश्यन्ती, मध्यमा र वैखरी छ। बाहिरी दृश्य जगतमा जुन आँखाले देखिन्छ, सुन्दर वस्तुहरू, सुन्दर पदार्थहरू, सुन्दर सामग्रीहरू हामीले देख्छौँ दृश्य जगतमा। एउटा सन्दर्भ, सुन्दर वस्तु पदार्थहरू हामीले देखिरहेका हुन्छौँ।
एउटा सन्दर्भ त्यो छ। साथसाथै ती वस्तु पदार्थहरूमा रङ र साथसाथै त्यसको स्वरूप, त्यसको अवस्थितिबाट अवस्थितिको सन्दर्भमा हामीले यो अनुभूति गर्छौँ, त्यो सेतो छ, कालो छ, हरियो छ, पहेँलो छ, त्यो आँखाले, ज्योतिले, तपाईँको आँखाले देख्दाखेरि त्यो रङहरूलाई देख्दछ। त्यसमा पनि सूर्यको प्रत्यक्ष किरण, प्रकाशको प्रभाव, उज्यालोको प्रभाव पर्नु पर्दछ। र वास्तुशास्त्र यति गहनतम र यति गहिरो विज्ञान हो जसमा मानवीय जुन चेतना छ, मानवीय जुन दृष्टि अवलोकन गर्ने पद्धति छ, उसको प्रज्ञा र विशेष गरेर उसभित्रको चेतना, अन्तर्चेतनाको गहिराईमा जब पुगेर उसले एक एक भागलाई उसले निहाल्दछ, अन्तर्चेतनामा गएर एक एक भागलाई जब हेर्दछ र भित्री रूपमा पनि त्यही रङलाई उसले पाउँछ। भित्री चेतनामा पनि सप्तरङ्गी धनुष उसले आफूभित्र पाउँछ। आफ्नो अन्तरङ्ग चेतनामा पनि रातो रङको अनुभूति, कालो रङको अनुभूति, सेतो, पहेँलो, हरियो, बैजनी रङको अनुभूति आफ्नो अन्तर्चेतना पनि पाउँछ भने बाहिरी जगतमा पनि इन्द्रधनुष देख्दछ, भिन्न भिन्न रङहरू देख्दछ। त्यसकारणले तपाईँको भित्री चेतना र बाहिरी चेतनाको जुन सन्तुलन छ त्यसले तपाईँलाई दिने सकारात्मक शान्ति। कसैलाई रातो रङ, कालो रङ, हरियो रङ, पहेँलो रङ, यसमा कुनै पनि रङ कसैलाई अरू विशेष मन पर्न सक्छ। तपाईँलाई मनपर्ने रङ कुन हो भन्दा मानिसले यसो चिन्तन गर्छ, रातो रङ कसैलाई मन पर्ला, कसैलाई कालो रङ मन पर्ला, कसैलाई हरियो रङ मन पर्ला। त्यो रङ उसको अन्तर्चेतनासँग यो तालमेल मिलाएपछि त्यो रङको सन्तुलन उसँग उसको अनुभूतिमा आउँछ। मलाई मेरो मस्तिष्कले, मेरो मनले, मेरो आँखाले यस्तो रङ चाहिँ अति प्रिय लाग्छ। त्यस्तै गरेर वास्तुशास्त्रमा पनि तपाईँको घरमा निषेध गरेका रङहरूको प्रयोग गर्नु हुँदैन। त्यो शास्त्रले चाहिँ के निर्देशन गर्छ? निषेध गर्दछ। के निषेध गर्दछ? रङलाई निषेध गर्न, अशुभ रङहरूलाई। तपाईँको राशिदेखि मेघ, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन, यी 12 राशिहरू छन्। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहहरू छन्, उपग्रहहरू छन्। नक्षत्रहरू 28 छन्, अश्विनी, भरणी, कृतिका, रोहिणी आदि गरेर 28 नक्षत्रहरू छन्। नक्षत्र साथसाथै कला र त्यसको स्वरूपको अवस्थितिबाट जब तपाईँको नक्षत्रको स्थिति, तपाईँको राशिको स्वामीको अवस्था, नक्षत्रको स्वामीको अवस्थाबाट तपाईँको अनुभूति अन्तरङ्ग चेतनाको जुन गहिराईमा तपाईँले जब अनुभूति गर्न थाल्नुहुन्छ, अन्तर्चेतनामा जब अनुभूतिको बोध अनुभूति हुन थाल्छ, अन्तर्चेतनामा जब अनुभूति गर्न थाल्नुहुन्छ कि यसको प्रभाव, यसको तरङ्ग कसरी व्यवस्थित छ, त्यो अन्तर्चेतनाको गहिराईमा जब हामी प्रवेश गर्छौँ त्यति बेला तपाईँको त्यो रङ, कालो रङ, विशेष गरेर हरियो रङ, पहेँलो रङ तपाईँको भित्री चेतना, भित्री मनमा, मस्तिष्कमा तरङ्गित गर्दछ। र बाहिरी रूपमा पनि वास्तुशास्त्रमा ती निषेध गरेका रङहरू, तपाईँलाई कालो रङ जसरी तपाईँको राशिलाई अशुभ छ भने तपाईँले कालो रङ अन्तर्चेतनाले पनि स्वीकार गर्दैन। तपाईँको मनमा भावनामा पनि त्यो रङको अनुभूति आउँदैन। तपाईँलाई रातो रङ तपाईँलाई यदि घातक छ, घात रङ रातो हुनसक्छ र घात रङ हरियो रङ हुनसक्छ र घात रङ पहेँलो रङ हुनसक्छ, घात रङ सेतो रङ हुनसक्छ। कुनै पनि एउटा घात रङ छ भनेदेखि तपाईँको अन्तर्चेतनाले त्यसलाई स्वीकार गर्दैन, त्यो मनले त्यसलाई मान्दैन। त्यस कारणले तपाईँ सुत्ने कोठामा होस् त्यो रङको प्रयोग तपाईँले गर्नुहुन्न। साथसाथै तपाईँको वस्त्र पनि, कपडा पनि अब बाध्यतावश परिस्थिति जन्य अवस्थामा तपाईँले जस्तो पनि लुगा लाउनुहुन्छ, रातो, हरियो, पहेँलो, सेतो, कालो जस्तो पनि, तर तपाईँले जब कुनै पनि कपडाहरूको त्यो परीक्षण गर्नुहुन्छ अथवा कपडाहरूलाई तपाईँले जब कपडाको रङलाई तपाईँले जब त्यो निर्णय गर्ने अवस्था आउँछ, त्यसलाई तपाईँले कपडालाई निर्णय गर्ने अवस्था आउँछ कि तपाईँले रङ कस्तो चाहिन्छ भने तपाईँ अन्तर्चेतनाले जुन रङलाई अनुभूति गर्छ त्यही रङ तपाईँलाई प्रिय लाग्छ, त्यही रङको कपडा तपाईँलाई प्रिय लाग्छ, रातो रङ, पहेँलो रङ, हरियो, कालो, निलो इत्यादि। त्यस कारणले अन्तर्चेतनासँग, तपाईँको मनसँग, मस्तिष्कसँग, शरीरसँग सारा त्यो तालमेल छ त्यो रङको। त्यस कारण रङको आधारमा पनि वास्तुशास्त्रले चिन्तन गरेको छ। यसका साथसाथै अब रङको आधारमा त भयो, अब अर्को पक्ष छ रङका साथसाथै वास्तुशास्त्रमा रङको एउटा प्रयोगको विधान त गरिएको छ। रङको प्रयोगको विधान गर्दाखेरि दिशाहरू, पूर्व दिशा, दक्षिण दिशा, पश्चिम दिशा, उत्तर दिशाहरू, प्रत्येक दिशाहरूको रङ हुन्छ। पूर्व दिशा किन पूर्व हो त? जस्तै हामीले पूर्व भन्छौँ, पहिलो भयो। सूर्य पूर्वमा उदाउने भएको हुनाले प्रथम रूपमा सूर्य पूर्वपट्टि देखिने भएको हुनाले पूर्व भनियो, प्रथम भनियो। पूर्व भनेको प्रथम, पहिलो। सूर्य उदाउनुहुन्छ, प्राणदायिनी शक्ति ऊर्जा प्रदान गर्नुहुन्छ सूर्यले। पूर्वको अस्तित्व कसरी बुझ्ने त? जसरी विश्वभरि अहिले वास्तुको सन्दर्भमा नेपालको वास्तु, अमेरिकाको वास्तु, अस्ट्रेलियाको, क्यानाडाको र विश्वभरिका जुनसुकै देशमा पनि भौगोलिक अवस्था अनुसार वास्तु भिन्न भिन्न स्थितिमा परिभाषा पाइन्छ। भौगोलिक अवस्था अनुसार हिमाली क्षेत्र, मध्य तराई, पहाड, भावर प्रदेश आदिमा वास्तुको प्रयोग भिन्न भिन्न रूपमा हुन्छ। अब जसरी पूर्वबाट सूर्य पूर्वबाट उदाउँछन् या पूर्व सूर्यको किरण पूर्वबाट देखिने भएको हुनाले त्यसलाई पूर्व भनियो भन्दाखेरि सूर्य पहिलो देखियो पूर्वपट्टि, त्यसकाले प्रथम भएको हुनाले पूर्व भनियो दर्शक। त्यहाँ प्राणदायिनी ऊर्जाको सञ्चार प्रातःकालीन समय हो, अरुणोदयको समय छ। उदयको सूर्य उदयको समयमा सूर्यको जुन किरण तरङ्ग भएर तरङ्गित भएर बिस्तारै बिस्तारै व्यवस्थित रूपमा तरङ्ग विस्तार हुन्छ। त्यो क्रममा तरङ्ग विस्तार हुने क्रममा चेतनाको जुन गहिराई छ, चेतनाको अन्तर अवस्था छ, त्यो अन्तर चेतनामा गहिराईमा जब तपाईको तरङ्ग व्यवस्थित रूपमा अगाडि बढ्छ, तरङ्ग तपाईको व्यवस्थित रूपमा त्यो सूर्यको किरण धरतीमा आउन थाल्छ, आएपछि प्राण ऊर्जाहरू सञ्चार हुन्छ, शरीरको प्राण ऊर्जा सञ्चार हुन्छ, शरीरको अन्तर ऊर्जा सञ्चार हुन्छ। प्राणदायिनी ऊर्जा सञ्चार हुन साथ तपाईको सम्पूर्ण अवयवहरू चलायमान हुन्छन्, गतिशील हुन्छन्। पूर्वबाट उदाउँदो सूर्यले हामीलाई प्राणदायिनी ऊर्जा सञ्चार गर्दछ। त्यसकारणले घरको प्रत्येक ठाउँमा सूर्यको किरण पुगोस् अथवा उज्यालो भाग त्यहाँ विस्तार होस् भनेर भनिन्छ। उज्यालो विस्तार भयो भने सूर्यको किरण विस्तार हुन साथ तपाईको जीवनमा अत्यन्त ठुलो तरङ्ग सकारात्मक सोचहरू विस्तार हुँदै जान्छ। त्यसकारणले सूर्यको किरणको विस्तारले हाम्रो जीवन देदीप्यमान छ, ज्वाल्यमान छ, प्रज्वलित छ हाम्रो जीवन। त्यसकारणले सूर्यको किरणले हाम्रो शरीरलाई प्राण र साथसाथै मन, बुद्धि, चित्त सारालाई प्रभाव पारिरहेको हुन्छ। आत्मालाई सम्म प्रभाव पार्दछ, किनकि सूर्यको प्राणदायिनी ऊर्जाले हामीलाई प्रभाव पार्दछ। त्यसका साथसाथै जीवन पनि सूर्यको उदय, सूर्यको अस्त, त्यो त व्यवहारिक रूपमा हुन्छ। जसरी विश्वभरि यदि हामीले यहाँबाट काठमाडौँलाई सम्झेर यदि पूर्वपट्टि सूर्य उदाउँछन्, त्यो पूर्वपट्टि सूर्य क्षितिजमा देखिन्छ। हुँदै हुँदै पूर्वबाट दक्षिण हुँदै बिस्तारै हुँदै हुँदै पश्चिम हुँदै पश्चिमतिर अस्ताउँछन्। यो व्यवहारिक पक्षमा यो देखिन्छ। तर यही विषय यदि हामी यही विषय जसरी एउटा अस्ट्रेलिया गरेको देश छ, त्यो देशमा जानुभयो भने सूर्य पूर्वबाट उदाउँदै हुँदै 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 उत्तर हुँदै पश्चिममा अस्ताउँछन्। पूर्वबाट उदाएको सूर्य पश्चिम गोलबाट उत्तर हुँदै पश्चिमतिर अस्ताउँछन्। भनेपछि पृथ्वीको तपाईँ कुन भागमा हुनुहुन्छ? उदाउँदो सूर्य त जसले पनि देखिने पूर्वपट्टि नै, पहिलो जतापट्टि सूर्य देखिन्छ उदाउँदो अवस्थामा त्यसलाई पूर्व पृथ्वीको जुनसुकै ठाउँमा बस्यो भने सूर्य कहीँबाट पनि पश्चिमबाट चाहिँ उदाउँदैन। तर त्यो दृष्टिगोचर कहाँ हुन्छ भने तपाईँको सूर्य पूर्वपट्टिबाट उदाएको सूर्यको बिम्ब बिस्तारै दक्षिण हुँदै पश्चिमतिर जान्छ या उत्तर हुँदै पश्चिमतिर जान्छ, मात्र यति भेद हो। पृथ्वीको यो विशाल गोलो छ, यो गोलोमा यदि उदाएको सूर्य अब यहाँको यतापट्टिको जुन भाग छ, भूभाग छ, यतापट्टिको गोल छ, आर्यवर्त छ, एसिया छ, यो एसियाको भागमा तपाईँले देखेको सूर्य चाहिँ के देखिन्छ? पूर्वबाट दक्षिण हुँदै हुँदै पश्चिमतिर देखिन्छ भने ठ्याक्कै यसको विपरीत देशहरूतिर उदाउँदो पूर्वको सूर्य उत्तर हुँदै पश्चिमतिर गएको देखिन्छ। यस्ता कुनै ठाउँ यस्ता छन् जसमा 6 महिना सूर्योदय हुन्छ, 6 महिना सूर्य अस्त हुन्छ, त्यस्ता ठाउँहरू पनि छन्। त्यस कारणले वास्तुशास्त्रमा अब तपाईँ कुन देशमा बस्दै हुनुहुन्छ त्यस देशको अवस्था अनुसार, त्यो देशको भूगोल अनुसार, त्यो देशको भूगोल, हावापानी, साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, मन, बुद्धि, चित्त, चैतन्यता, यी सारा अवस्थाहरूबाट नै वास्तुशास्त्रको विशेष विधान गरिएको छ। यसकारणले दर्शकवृन्द, वास्तुशास्त्रमा पनि यो विषय अति महत्त्वपूर्ण छ र वास्तुका केही नक्साहरू पनि, केही जिज्ञासाहरू आम दर्शकका रहेका हुनाले त्यो दर्शकहरूका जिज्ञासालाई एकत्रित गरेर केही नक्साहरूको यहाँ हामी तपाईँहरू सामने नक्साहरू देखाउन गइरहेका छौँ। जसरी अब उत्तरपट्टिको बाटो छ, दक्षिणपट्टिको बाटो छ, पूर्वपट्टिको बाटो छ। बाटो कतापट्टि, जसरी मानौँ अब पूर्वपट्टि, यो पूर्वपट्टि भाग हो। अब यहाँ हामी अस्ट्रेलियामा बस्छौँ भने अस्ट्रेलियाको तपाईँ सिडनीमा बस्दै हुनुहुन्छ एउटा उदाहरणको लागि, र धेरै विदेशबाट यो धेरै जिज्ञासा आएको हुनाले मैले नि यो विषयलाई सबैका धेरै जिज्ञासा छन्, त्यस कारणले मैले यसलाई यो यहाँ राखेँ। जसरी पूर्वबाट सूर्योदय भयो, यो गोल हो, यो गोल सम्पूर्ण खगोलको अवस्था या भूगोलको अवस्था यही हो। त्यसैले पूर्वबाट सूर्योदय भयो। अब उत्तरायण लाग्दैछ भने सूर्य उत्तरतिर बिस्तारै जाने भयो, दक्षिणायन लाग्दैछ भने सूर्य जसरी कहिले दिन तपाईँले सूर्य ठ्याक्कै पूर्वतिर कम्पास राखेर देख्नु भने यो ठाउँमा देख्नुभयो, तर जब उत्तरायण लाग्छ सूर्य उत्तरतिर बिस्तारै ढल्केको देखिन्छ।
जब दक्षिणायन लाग्छ दक्षिणतिर सूर्य बिस्तारै ढल्केको देख्नुहुन्छ। त्यसकारणले गर्दाखेरि ठ्याक्कै एउटा स्थिर बिन्दुमा सूर्य हुँदैनन्। उसको उत्तरायण या दक्षिणायन हुँदा उत्तर गोल या दक्षिण गोल हुँदा त्यस गोलतिर सूर्यको गति हुन्छ। जब क्रान्तिवृत्तमा सूर्यको जुन अवस्था क्रान्तिवृत्त हुन्छ, त्यो वृत्तमा सूर्यको जुन अवस्थितिलाई हामी दृष्टिगोचर गर्छौँ, त्यहाँ त्यो अवस्थामा पृथ्वीवासीले देख्ने जुन अवस्थिति छ त्यस आधारमा पृथ्वीवासीले देख्ने सूर्यलाई दक्षिणपट्टिको गोलबाट उता पश्चिमपट्टि गइरहेको छ या उत्तर गोलबाट पश्चिमपट्टि गइरहेको छ र अस्ताउनु क्रममा र व्यवहारिक रूपमा पनि जब हामी व्यवहारिक रूपमा जान्छौँ सूर्य न कहिले उदाउँछन् न कहिले अस्ताउँछन्, मात्र व्यवहारिक उदाउने अस्ताउने भएर पृथ्वी त कहिले कहिले पनि त्यो सधैँ पृथ्वीको एउटा भागमा उज्यालो हुन्छ, एउटा भागमा अँध्यारो चलिरहेको हुन्छ, किन सूर्योदयसँग त्यसको प्रत्यक्ष प्रभाव छ। व्यवहारिक सूर्योदय हो तर सूर्य न अस्ताउँछन् न उदाउँछन्, सूर्य सधैँ एउटै बिम्बमा एउटै अवस्थामा आफ्नो वृत्तमा परिक्रमा गरिरहेका हुन्छन्। सूर्य आफ्नो बिम्बमा परिक्रमा गरिरहने भएको हुनाले सूर्यको जुन प्रकाशकीय प्रभाव छ त्यो प्रकाशकीय तरङ्ग चाहिँ हाम्रो जीवनमा यहाँ पृथ्वीवासी हामी जुन पृथ्वीवासी छौँ त्यहाँ प्रत्यक्ष प्रभाव पर्दछ। जस्तै अब यहाँ नेपालको सन्दर्भमा घर बनाउनु पर्यो भने बाटो कतापट्टि छ, उत्तरपट्टि छ, दक्षिणपट्टि छ या पश्चिमपट्टि छ, बाटो कतापट्टि छ, त्यो बाटोको आधारबाट दक्षिणपट्टि बाटो भएको घडेरी, पश्चिमपट्टि बाटो भएको घडेरी या उत्तरपट्टि या पश्चिमपट्टि कतापट्टि बाटो छ त्यस आधारमा। जसरी तपाईँले हामी सानो अस्ट्रेलियाको उदाहरण लिइरहेका थियौँ, यदि घर बनाउनु पर्यो भनेदेखि तपाईँको सूर्यको किरण के हुन्छ भने यहाँबाट पूर्वबाट उदाउँदो गरेको सूर्य किरण उत्तर हुँदै पश्चिमतिर जान्छ। जाँदाखेरि तपाईँलाई चिसो महिनामा यदि तपाईँले घर सूर्यको किरण बिहान उदाउँदो सूर्यको किरण पनि देख्न पाउनुभयो, उत्तरपट्टि जाँदाखेरि बिस्तार उत्तरपट्टि फर्केको घर सबैभन्दा राम्रो हुन्छ अस्ट्रेलियाको देशमा, किन जहाँ सूर्य उत्तर दिशा उत्तर बिम्बबाट बिस्तारै पश्चिमतिर जान्छ भने त्यता उत्तर फर्केका घरहरू, पूर्व फर्केका घरहरू, उत्तर पूर्व फर्केका घरहरू सबैभन्दा राम्रो हुन्छन् त्यो देशमा, जुन देशमा तपाईँको पूर्वबाट उदाउँदो सूर्य उत्तर गोल हुँदै पश्चिमतिर जान्छन्। जब एसियाका देशहरूमा जसरी हामी काठमाडौँ, ललितपुर, भक्तपुर अथवा नेपालको जुन अवस्थामा जहाँ पहाडी भागमा पनि जहाँ सूर्य पूर्वबाट उदाए र उदाउँदै गरेको सूर्य बिस्तारै बिस्तारै दक्षिण गोलबाट दक्षिणतिर ढल्किँदै ढल्किँदै उत्तर हुँदै दक्षिण पूर्वबाट उदाउँदो गरेको सूर्य दक्षिण हुँदै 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 पश्चिमतिर गएर अस्ताउँछन्। भनेपछि यहाँको लागि घडेरी कस्तो प्रकारको घडेरी राम्रो हुने भयो भन्दाखेरि पूर्व फर्केको घडेरी, पूर्व दक्षिण फर्केको घडेरी सबभन्दा राम्रो हुने हो, किनकि सूर्यको प्रत्यक्ष किरण जाडो ठाउँमा सूर्यको प्रत्यक्ष किरण, फेरि यही चिज यही तपाईँले झापामा यही अवस्था तपाईँको नवलपरासीमा अथवा यही अवस्था अन्य ठाउँमा हुन सक्छ जहाँ अत्यन्त गर्मी हुन्छ, जाडो हुँदैन, न्यूनतम जाडो हुन्छ। सिरा, सप्तरी, उदयपुर आदि गरी भित्री मधेस र तराईको फाँटहरूमा जहाँ गर्मी अत्यन्त धेरै हुन्छ त्यहाँ त तपाईँले सिधा दक्षिण फर्केर बनाउनु घडेरी घर बनाउनु भयो भने त्यसको असर के हुन्छ भने गर्मी हुन्छ त्यहाँ धेरै। गर्मी भएको हुनाले समतल भूभागमा गर्मी हुने ठाउँमा अत्यन्त जहाँ गर्मी हुन्छ त्यो ठाउँमा यदि तपाईँले पुरा दक्षिण फर्केर घर आउनु भएन भने तपाईँ त्यो घर अत्यन्त गर्मीले तपाईँ बस्न सक्नुहुन्न। त्यही ठाउँको घडेरीमा उत्तर पूर्वपट्टि फर्काएर बनाउनु भयो भने त्यो घर त्यहाँ शुभदायक हुन्छ। अब काठमाडौँको सन्दर्भमा जहाँ अत्यन्त धेरै गर्मी हुन्छ, काठमाडौँ सन्दर्भमा त जाडो महिनामा प्रायः धेरै जाडो हुन्छ, चिसो हुन्छ, राजधानी हो नेपालको, र यो चिसो हुने ठाउँमा दक्षिण पूर्व फर्केर घर बनाउने, उत्तरतिर उत्तर पूर्वतिर फर्केर चाहिँ जहाँ गर्मी हुन्छ त्यतातिर बनाउने। व्यवहारिक रूपमा तपाईँले आफैले बुझ्न सक्नुहुन्छ तपाईँ घडेरी कुन ठाउँको घडेरी कता फर्केको चाहिँ राम्रो हुन्छ। यसका साथसाथै सूर्यको किरणसँग प्रत्यक्ष सम्बन्ध छ। अब यसका साथसाथै बाटो सूर्यको प्रत्यक्ष प्रातःकालीन उदाउँदो सूर्य, पूर्वबाट उदाउँदो गरेको सूर्य बिस्तारै बिस्तारै छिपिँदै जाँदाखेरि पृथ्वीको नजिकबाट सूर्यको प्रकाश, सूर्यको बिम्ब उदाउँदो गरेको सूर्यलाई कलिलो घाम भन्छ, न्यानो घाम, प्रातःकालीन घामको जुन अवस्था छ, किन चाहिँ बिहानको घाम चाहिँ अत्यन्त धेरै तपाईँलाई न्यानो लाग्छ, त्यति पोल्ने हुँदैन भन्दा पृथ्वीको र सूर्यको दूरी अत्यन्त टाढा हुन्छ। त्यो समयमा पृथ्वी र सूर्यको दूरी बिहानको समयमा टाढा हुन्छ भनेदेखि जब जब मध्य घाम बढ्दै बढ्दै जान्छ, 12 बजेको मध्य टन्टलापुर सिधा आकाशमा सूर्यको जुन बिम्ब छ, सूर्यको जुन प्रकाश छ, सिधै धरतीमा आउँछ। तेर्सो भएर आएको प्रकाशले तपाईँलाई न्यानोपन दिन्छ भने सिधै आएको प्रकाशले तपाईँलाई गर्मीपन दिन्छ। प्रकाशको जुन ऊर्जा छ, ऊर्जाको लाइट जसरी आइरहेको, सूर्यको किरण कसरी आइरहेको छ भने सिधै आएको अथवा छड्के आएको अथवा तेर्सो अवस्थामा आएको प्रकाशले तपाईलाई सूर्यको किरण प्रातःकालीन समय पूर्वबाट उदाउँदो सूर्य किरण तेर्सो रूपमा आउँछ, धरतीमा तेर्सो आउँछ। तेर्सो आउने भएको हुनाले के हुन्छ, तपाईको बिम्बमा सिधा धेरै टाढा हुन्छ, तेर्सो प्रकाशले तपाईलाई धेरै कम प्रभाव पार्छ र बिहान तपाईलाई न्यानो आनन्ददायक घामको अनुभूति हुन्छ। त्यही जब जब घाम 8-9 बजे, 10 बजे, 11-12 बजेतिर घाम छिप्पिँदै जान्छन्, त्यति बेला सूर्यको प्रकाश सिधै पृथ्वीमा टाउको माथि पर्छ। प्रकाश सिधै परेको हुनाले छड्के प्रभाव पर्दाखेरि हामीलाई न्यानोको अनुभूति भयो भने सिधा प्रभाव पर्दा गर्मीको अनुभूति हुन्छ। त्यस्तै गरेर जब मध्याह्न 12 बजेको सूर्य ढल्दै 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 पश्चिमतिर ढल्न थाल्छन्, पश्चिमतिर ढल्दै जाँदाखेरि त्यो प्रकाश पनि मन्द हुँदै जान्छ, उज्यालोपन पनि घट्दै जान्छ र तातोपन पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ र सूर्यास्त भएपछि त्यो अवस्था चाहिँ सम्पूर्ण रूपमा सूर्यास्त भएको देखिन्छ व्यवहारिक रूपमा। त्यसकारण दर्शकवृन्द, सूर्यको प्रकाश प्रातःकालीन अवस्थाको सूर्य, मध्याह्नकालीन अवस्थाको सूर्य र सन्ध्याकालीन सूर्यको अवस्थाबाट तपाईँले वास्तुमा कुन ठाउँमा, जसरी अस्ट्रेलियाको उदाहरण हामीले दियौँ, अमेरिकामा पनि यदि तपाईँको उदाउँदो गरेको सूर्य त्यो ठाउँमा, त्यो देशमा उदाउँदो गरेको सूर्य तपाईँले व्यवहारिक रूपमा कतापट्टि देख्नुहुन्छ, प्रातःकालीन समय कम्पास राखेर उदाउँदो सूर्य कुन दिशाबाट उदाइरहेका छन्, पूर्व दिशा दक्षिणपट्टि च्यापेर उदाइरहेका छन् या उत्तरतिर गोलतिर गएर उदाइरहेका छन्, त्यस आधारमा त्यहाँ बस्ने व्यक्तिले आफ्नो घर घडेरी त्यसरी निर्माण गर्न सकिन्छ त्यहाँ बसेर। अब त्यहाँ भान्सा बनाउने विधान सबै ठाउँमा जसरी दक्षिण गोलतिर हुन्छ भन्दाखेरि सूर्यको प्राणदायिनी ऊर्जा वास्तुशास्त्रमा सूर्यको प्राणदायिनी ऊर्जा सिधै दक्षिण पूर्वमा पर्दछ भन्दाखेरि भान्सा दक्षिण पूर्वमा किन चाहियो? पूर्व पछि दक्ष भनियो, दक्षिण किन भनियो? पूर्व भने प्रथम भनियो, प्रथम दक्ष भनेको दक्षिणपट्टि, दक्षिणपट्टि पूर्वपट्टि पहिलो के आउँछ? पहिले तपाईँ पूर्व फर्केको व्यक्तिले पहिलो के उसले भन्छ भने दक्ष, दक्षिणतिर तपाईँ दक्षको दक्षिणपट्टि तपाईँ आफ्नो दाहिनेपट्टि चाहिँ के भन्छ भने दक्षिण भयो। त्यस साथसाथै पश्चिमको जुन अवस्था छ, पृष्ठभागबाट पश्चिम भयो, पृष्ठ भने पछाडि, पृष्ठ पछाडि पश्चिम, पश्चबाट पश्चिम भयो। उत्तर सम्पूर्ण सर्कलको सम्पूर्ण ऊर्जाको केन्द्र उत्तर भयो। उत्तर भएको हुनाले उत्तरमा जुन अवस्था जसरी यो हामीले वृत्तमा पनि देखिरहेको छौँ, उत्तरतिर 0 अंश हुन्छ, त्यसपछि जहाँ 45 अंश काटिन्छ त्यो विशेष गरेर उत्तर पूर्वीको जुन भाग छ यसलाई ईशानको नर्थ इस्टको जुन कर्नर छ 45, जसरी यहाँदेखि उत्तरदेखि यो पूर्वको जुन भाग छ यहाँसम्म 90 अंशको वृत्त बन्दछ, जहाँ बीचको भागमा काटिन्छ त्यसलाई के भन्छ? ईशान कोण। ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम, चराचर जगतलाई गड पार्टिकलले चलाइरहेको छ, ईश्वरीय अंशले चलाइरहेको छ, ईश्वरीय अंश धरतीमा छ, इलेक्ट्रोन न्युट्रोन प्रोटोन मात्र होइन, ईश्वरीय अंश पनि धरतीमा छ। त्यो अंश चाहिँ अदृश्य छ, अव्यक्त छ, निराकार छ, शाश्वत छ, सनातन छ भनियो। त्यस कारणले त्यो ऊर्जाको स्रोत भनेको उत्तर पूर्वतिर हुन्छ, प्रत्येक भागमा रहे पनि त्यसको मूल केन्द्र चाहिँ यो भयो, यस कारणले ईशान भनियो। यसका साथसाथै दक्षिण र साउथ इस्ट भनियो, दक्षिण र पूर्वको भागमा यो अग्निकोण भनिन्छ। जब दक्षिण पूर्वको भागलाई अग्निकोण भनियो, त्यो अग्निकोण यहाँ पनि 45 डिग्रीमा काटिन्छ र सिधै उत्तरबाट सिधै यहाँसम्मको दक्षिणसम्मको जुन वृत्त तान्दाखेरि अर्धवृत्त कति हुन्छ, यसको अर्धवृत्त भन्दाखेरि 180 अंशको हुन्छ। यो उत्तरबाट दक्षिणपट्टिको जुन वृत्त छ, यो पूर्वपट्टिको वृत्त काट्दाखेरि 180 या 90 डिग्री, 90 अंश यहाँ काटियो, यो वृत्तको मान कति भयो? 90 अंशको भयो। त्यहाँदेखि 45 जहाँ काटियो तपाईँको यो जसरी ईशान कोण उत्तर पूर्वको भागलाई ईशान कोण, दक्षिण पूर्व भागलाई आग्नेय कोण र यहाँदेखि उत्तरदेखि दक्षिणपट्टिको जुन भाग छ अर्ध भागलाई अर्धवृत्तकारलाई अर्धवृत्तलाई काट्दाखेरि कति 180 अंशमा काटियो। त्यसपछि जब यतापट्टि काटिन्छ, यतापट्टि जब काटिन्छ भनेदेखि पश्चिमपट्टि आउँदाखेरि 270 मा तपाईँको उत्तर के अरे दक्षिण पश्चिमको भाग आउँछ र जहाँपट्टि साउथ वेस्टको भाग जहाँ काटिन्छ त्यसलाई नैऋत्य कोण भनियो। नैऋत्य देवीको वास छ, साउथ वेस्टको कर्नरलाई नैऋत्य कोण भनियो। प्राचीन कालमा नैऋत्य कोण भनियो र पश्चिमपट्टिको भागमा जब पूर्वबाट जब हामी यहाँबाट यसरी क्रमशः अगाडि बढ्दै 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 आउँछौँ र उत्तर पश्चिमको भागलाई यो वायुको कोण भनियो, नर्थ वेस्टलाई के भनियो? वायु कोण भनियो। यसरी उपकोणहरू छन्। मूल दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण भयो, उपदिशाहरू भनिन्छ यसलाई। ईशान कोणलाई उपदिशाको दिशाको उपदिशा, आग्नेय कोणलाई दक्षिण पूर्वलाई आग्नेय कोणलाई उपदिशा र नैऋत्य कोणलाई उपदिशा र साथसाथै यो दिशा। अब उपदिशा मूल प्रमुख दिशा भयो, उपदिशा भयो र सहायक दिशाहरू। अब यसभित्र रहने साना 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 पार्टहरू, जसरी उत्तरबाट पूर्वतिर पुग्दाखेरि 90 अंशभित्र पनि तपाईँको 90वटा रेखाहरू तानिन्छन्।
ती 90 रेखाहरूको एउटा एउटा अलग अलग नाम छ दर्शकवृन्द। यो बडा अद्भुत छ। प्रत्येक नामका देवताहरू छन्। त्यो प्रत्येक एउटा एउटा जुन भाग छ, यहाँको उत्तरको भाग जसरी कुबेरको भाग भयो, उत्तरपट्टि कसको भाग भयो? कुबेरको भाग भयो। उत्तर कुबेर धन धान्य ज्ञान प्रज्ञा चेतना ऊर्जा योगी क्रिया भगवान शिवको वास हिमालयका देवता सारा कुरा उत्तरपट्टिको भागमा भयो, व्यवहारिक रूपमा उत्तर। त्यसका साथसाथ जब हामी उत्तरबाट यसरी अगाडि बढ्दै आउँछौँ, एक एक रेखाहरूका प्रमुख देवताहरू हुन्छन्। यसका साथसाथै जब हामी ईशानमा पुग्छौँ 45 अंशमा, त्यहाँ भगवान साक्षात शिव ईशान रुद्रको विराजमानता छ। त्यहाँ ईशान देवता बस्नुहुन्छ। शिवको एउटा नाम ईशान हो। त्यसका साथसाथै पूर्वपट्टि जब हामी आउँछौँ, पूर्वपट्टि आउँदाखेरि ठ्याक्कै सिधै पूर्वबाट आउँदा यहाँ के देखिन्छ, यहाँका प्रमुख देवता कुन हुन् भन्दा यहाँका इन्द्र हुन् र सूर्य पनि पूर्वका प्रमुख देवता मानिन्छ। प्रत्यक्ष सूर्य भएको हुनाले सूर्य र इन्द्रको मूल भाग यहाँ रहेको छ। त्यसका साथसाथै अग्नि दक्षिण पूर्वमा आउँदाखेरि अग्नि देवताहरूको वास यहाँ आग्नेय कोणमा देखिन्छ। दक्षिणपट्टिको जुन भाग छ यहाँलाई एमको भाग, कालको भाग, भूत भविष्य वर्तमान र विशेष गरेर कालको भागलाई दक्षिणपट्टिको भागलाई भनिन्छ। पितृहरूको कुना पनि मानिन्छ, पितृहरूको भाग पनि मानिन्छ। यो दक्षिण पश्चिमको भागलाई पितृहरूको भाग। नैऋत्य कोणलाई पितृको कोण मानिन्छ, किन ईशान कोण देवताको कोण, उत्तर पूर्व के भयो, उत्तर पूर्व चाहिँ ईशान कोण चाहिँ देवताहरूको भयो भने ठ्याक्कै त्यसको 180 अंश वृत्त जहाँ जान्छ विपरीत दिशा, पहिले देवताहरूको भाग ईशान कोण भने ठ्याक्कै त्यसको दक्षिण नर्थ इस्ट उत्तर पूर्वको भागलाई देवताको भाग, दक्षिण पश्चिमको भागलाई पितृहरूको कोणा भनिन्छ। पितृहरूको कुनामा श्राद्ध तर्पण इत्यादि गर्दाखेरि दक्षिण फर्केर किन गरिन्छ भने त्यो कुनामा त्यो भागमा त्यो देखिन्छ। यसका साथसाथै पश्चिमपट्टिको भाग, पश्चिमपट्टिको जुन तरङ्ग छ, ऊर्जा छ, त्यो वरुणको भाग हो। जलका देवताहरू हुन्। वरुण वेस्ट भनिने, वरुण नि वेस्ट। जसरी तपाईँले हाम्रा पूर्व सारा विषय के छ भने इन्द्रको भाग भएको इष्ट भयो, इन्द्रको भागलाई पहिले प्राचीन कालमा के इन्द्र भन्दाखेरि इष्ट भयो। सारा जुन संस्कृतबाट अङ्ग्रेजीमा जुन भाषा इन्द्र इष्ट भयो र साउथ इस्ट इन्द्र र अग्निको भागलाई साउथ इस्ट भनियो। जसरी उच्चारण पनि हेर्नुहोस् त, इन्द्र इस्ट हुन्छ, वरुण वेस्ट हुन्छ, वरुण वेस्ट, नर्थ भनियो, नर्थ अङ्ग्रेजीमा नर्थ भनियो, एन नर्थ भनियो, अनि नर्थ त्यो नग भनेको कुबेर, त्यो स्थिति यसरी आउँछ। त्यस कारणले गर्दा दर्शकवृन्द, जसरी आधुनिक भाषामा पनि प्राचीन संस्कृतको जुन प्रत्यक्ष प्रभाव छ, कसरी प्रत्यक्ष प्रभाव परेको छ नि, दिशाहरू अङ्कमा प्रत्यक्ष प्रभाव परेको छ। जसरी हामी त्रि भन्छौँ, थ्री भन्छौँ, त्रि थ्री, षष्ठ भन्दाखेरि के भनिन्छ, षष्ठ भन्दा सिक्स भनियो, सप्त भनिन्छ संस्कृतमा, सप्त भन्दाखेरि सेभेन भयो, अष्ट भन्दा एट भयो, नव भन्दा नाइन भयो, नवनवति भन्दा 99 भयो। यो विशेष गरेर एकम वान, यो सारा उच्चारणहरू जसरी अङ्कमा पनि र विशेष गरेर सारा संस्कृतको प्रभाव सारा अङ्ग्रेजीमा देखिन्छ। कारण के छ भने यसको मूल धातु चाहिँ हुन्छ। त्यसै गरी यो दिशाहरू पनि र बारहरू पनि विचार गर्नुहोला। बारहरूको उच्चारण पनि अङ्ग्रेजीमा आधुनिक समयमा सन्डे, मन्डे, ट्युसडे, वेनसडे जुन भनेर गइन्छ, सन सौर बारबाट सन्डे भएको छ। सौर बार, सौर भनेको सूर्यको बार, सूर्यको बार भनेको सन, सौर बार भनियो। प्राचीन कालमा वैदिक म्याथमेटिक्समा के भनिन्थ्यो भने सोमबारको जुन छ मुन मन्डे भयो, मन विशेष गरेर मनको कारक भएको हुनाले मन्डे भनेर भनियो, सौर बार भएको हुनाले सन्डे, मौन बार मुन भनेर मन्डे, यसरी विशेष गरेर मनको कारक भएको हुनाले मन्डे, यसरी सारा बारहरूको प्रकल्प पनि त्यसरी चल्छ। त्यसमा जाँदा धेरै ठुलो लामो व्याख्या हुन जान्छ। त्यस कारणले अहिले हामीले वास्तुसँग सम्बन्धित बुझ्ने विषय चाहिँ के हो भने यसरी दिशा र उपदिशाहरूको जुन गति छ, यसरी बुझ्दाखेरि पूर्वपट्टि अब तपाईँ कहाँ घर बनाउँदा, अमेरिकामा, अस्ट्रेलिया, बेलायत कहीँ पनि घर बनाउँदै हुनुहुन्छ भने तपाईँको सूर्यको उदाउँदो सूर्यको किरणले प्रत्यक्ष रूपमा दक्षिणपट्टिको भागबाट पश्चिम जान्छ या उत्तरपट्टिको भागबाट पश्चिम जान्छ। यो विषय जानकारीमा राखेर यसपछि मात्र तपाईँले गृह निर्माण गर्दाखेरि शुभ हुन्छ। अब त्यसमा राखिने सडकको आधारमा पूर्वपट्टि सडक छ, उत्तरपट्टि सडक छ या दक्षिणपट्टि छ या पश्चिमपट्टि, कुनपट्टितिर तपाईँ कतापट्टि चाहिँ तपाईँको सडक छ, कुन दिशामा सडक छ, त्यही आधारमा नै घरको फर्काइ हुन्छ। पूर्व फर्क्यो घडेरी, दक्षिण फर्क्यो घडेरी, पश्चिम फर्क्यो घडेरी या उत्तर फर्क्यो घडेरी। घडेरी कुन प्रकारको छ, पूर्व फर्क्यो घडेरी छ, त्यसको अवस्था के छ। जसरी घडेरीको आधारमा पनि तपाईँको जग्गालाई हामीले वर्गीकरण गर्न सक्छौँ। जसरी एउटा यहाँ नक्सा छ, उत्तरपट्टि घडेरी भएको अथवा बाटो भएको सडक सडक कता छ, घडेरी कता फर्किया छ भने उत्तरपट्टि त्यसको अनुहार उत्तर फर्किया छ। फर्काइ कसरी थाहा पाउने भन्दा जता बाटो छ त्यतै फर्के हुन्छ घडेरी। जताबाट मान्छेको प्रवेश हुन्छ, जतापट्टि तपाईँको मुख छ, तथा जतापट्टि आँखा छ, जतापट्टि नाक मुख छ, त्यतै अगाडि भन्छ, अग्रभाग भनियो। अगाडि कता भन्दाखेरि अग्रभाग। अग्रभाग भनेको तपाईँको अनुहार जता फर्किएको छ, तपाईँको श्वास प्रश्वासको गति जता छ, आँखा जता छ, अनुहार जता छ त्यो अगाडि हो। अनुहार जता छ त्यो अगाडि हो। अनुहार जता छ। अनुहार के हो भन्दा अनुहारको परिभाषा के भन्दाखेरि नाक मुख आँखा शरीर र यो अनुहारको जुन अस्तित्व छ त्यो अगाडि भयो। त्यस्तै गरेर तपाईँको त्यो घडेरीको प्रकार कता छ, जसरी घर कता फर्केर बनाउँदै हुनुहुन्छ भन्दाखेरि जतातिर बाटो छ त्यतै फर्काउनुहुन्छ। अनुहार जता छ घडेरीको त्यतै फर्काउनुहुन्छ, पूर्वपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि या उत्तरपट्टि फर्काउनुहुन्छ। तसर्थ घडेरीको जुन स्वरूप छ, रङको अवस्था, त्यो माटोको रङ कस्तो छ, माटोको स्वरूप कस्तो छ, माटोको स्वाद, सुगन्ध र स्वरूप अनुसार जसरी काठमाडौँ, ललितपुर या भक्तपुर सहित अन्य देशका विभिन्न ठाउँमा जहाँ घाम बिहान 8-9 बजीतिर घाम लाग्छ भनेदेखि त्यो ठाउँमा तपाईँले घर कता फर्केर बनाउने। जसरी काठमाडौँको यही लुबुतिर जानुभयो भने बिहान 8-9 बजे 10 बजीतिर घाम देख्नुहुन्छ भनेपछि त्यता बिहान उदाउँदो सूर्य पूर्वपट्टिको जुन भाग छ, पूर्वपट्टि पहाडको जुन पूर्व भाग छ, पश्चिम फर्केको पहाडमा त बिहान घाम त देख्ने सम्भवै छैन। त्यस्ता ठाउँहरूमा पश्चिम फर्केर घर नबनाइकन बाध्यता छ, किनकि बिहानको घाम त देख्दै हुन्न, चिसो त्यत्तिकै धेरै हुन्छ। त्यस कारणले घामको प्रकाश जताबाट पर्छ तपाईँले घर त्यतै फर्काएर बनाउनुहुन्छ। उपत्यकाभित्र पनि यस्तो ठाउँहरू छन् जहाँ घाम बिहान 9-10 बजे 11 बजीतिर लाग्छ र 3 बजीतिर घाम अस्ताइसक्छन्। भनेपछि घाम तपाईँले कति बेला देख्नुहुन्छ भनेदेखि घाम 4 घन्टा 5 घन्टाभन्दा देख्न पाउनुहुन्न। भने त्यो ठाउँको घडेरी अनुसार उत्तर पश्चिम, दक्षिण पश्चिम, पूर्व उत्तर, दक्षिण पूर्व कता फर्केर बनाउने भने स्थलगत हेरेर, त्यहाँको स्थलगत माटोको परीक्षण गरेर, भूमि परीक्षण गरेर त्यहाँको सूर्यको किरण कताबाट आइरहेका छन्, सूर्यको अवस्था कस्तो छ, सूर्य कुन दिशाबाट त्यहाँ प्रभावमा देखिन्छन्। सूर्य जसरी उदाउने त सूर्यको व्यवहारिक रूपमा पूर्वबाट उदाउँछन् निश्चित छ, तर त्यहाँ सूर्यको प्रकाश कुन समयमा देखिन्छ, प्रातःकालीन समयमा देखिन्छ, मध्याह्नकालीन समय देखिन्छ या रात्रिकालीन समयमा देखिन्छ, सूर्यको किरण कति बेला देखिन्छ त्यो आधारमा त्यसै सन्दर्भलाई जोडेर सूर्यको किरणको अवस्था, उदाउँदो सूर्यको अवस्था, मध्याह्नको सूर्यको अवस्था र सन्ध्याकालीन सूर्यको अवस्था, तीन अवस्थालाई सूर्यको बिम्बलाई हेरेर, प्रकाशलाई हेरेर त्यहाँ घर बनाउन सकिन्छ। ती ठाउँहरूमा जहाँ सूर्यको विश्वको जुनसुकै ठाउँमा पनि, सानो उदाहरण मात्र हामीले यहाँको लियौँ, त्यस्तै नेपालभरि नै कोही पहाडी भेग छ, कहीँ कुनै पहाड पश्चिम फर्केको, त्यो पहाडको बनावटै पश्चिम फेसको छ, पश्चिम अनुहार लिएर बसेको छ, उत्तरपट्टि अनुहारको छ, उत्तरपट्टि फर्केको छ या पूर्वपट्टि या दक्षिणपट्टि। भूगोलमा त पृथ्वी जुन आफ्नो गतिमा पश्चिमबाट पूर्वतिर अक्ष भ्रमण कक्ष भ्रमणमा गरिरहेका छन्, यसमा सर्वविदितै छ। तर पृथ्वीको आफ्नो गतिका साथसाथै सूर्य पनि, सूर्यको प्रकाश पनि कुन दिशाबाट देखिन्छ, पूर्वपट्टिको अवस्थाबाट या दक्षिणबाट या पश्चिमबाट, कुन दिशाबाट सूर्यको किरण प्रत्यक्ष रूपमा तपाईँले देख्नुहुन्छ। सूर्यको किरण कताबाट देख्नुहुन्छ त्यतैबाट तपाईँको जुन तरङ्ग छ, सूर्यको किरण जताबाट देखिन्छ त्यतैबाट नै तपाईँको जीवनमा त्यो रूपान्तरणको अनुभूति हुन्छ। त्यस कारणले तपाईँले घर बनाउँदाखेरि होस्, ध्यान योग जप तप गर्दाखेरि होस्, अथवा तपाईँलाई जाडो महिनामा न्यानो घामको आवश्यकता पर्दछ, त्यति बेला त्यो तपाईँले बनाएको घरमा घाम नै देखिएन भने तपाईँको त्यहाँ स्वास्थ्य बिग्रिने समस्याहरू हुने, धेरै प्रकारका समस्याहरू आउने गर्दछन्। जब मानिसको स्वास्थ्यमा समस्याहरू आइरहेछन् भनेदेखि त्यो घरमा वास्तुको दोष छ। घरमा मूल व्यक्ति, घरको मूल व्यक्तिको यदि स्वास्थ्य बिग्रिरहन्छ भने अवश्य पनि त्यो घरमा उत्तर पूर्व ईशान कोणमा शौचालय छ, ईशान कोणमा यदि सेफ्टी ट्याङ्की छ अथवा ईशान कोणमा चाहिँ यदि टोयलेट छ भनेदेखि त्यो घरमा वास्तु दोष हुन्छ। उत्तर पूर्वमा जसको शौचालय छ त्यहाँ क्यान्सर निश्चित हुन्छ दर्शकवृन्द। र यस कारणले उत्तर पूर्वी भागमा पनि जसरी यो घडेरी छ, यो घडेरीमा उत्तर पूर्व ईशान कोणपट्टि यदि तपाईँको यही घडेरी छ, तपाईँ उत्तरपट्टि बाटो छ, उत्तरपट्टि बाटो छ, मूल प्रवेश तपाईँले भन्नुभयो। शौचालय यदि घरभित्र यो घडेरीमा सेफ्टी ट्याङ्की होस्, सेफ्टी ट्याङ्की पनि ईशानतिर बनाउनु हो भने समस्या आउँछ। सेफ्टी ट्याङ्की यदि ईशानपट्टि बनाइएको छ भने अत्यन्त धेरै पीडा हुन्छ। सेफ्टी ट्याङ्की ईशानतिर बनाउनै हुँदैन। सेफ्टी ट्याङ्की ईशानतिर बनायो भने त्यसले अत्यन्त धेरै कष्ट दिन्छ। त्यस कारणले त्यहाँ भान्सा अथवा शौचालय उत्तर पूर्वमा बनाउनै हुँदैन। भान्सा पनि ईशान कोणमा बनाउनु हुँदैन, शौचालय त हुँदै हुँदैन।
शौचालय अधिकांश अहिले पछिल्लो समय वास्तु हेर्न जाँदाखेरि जुन घरमा क्यान्सर र विशेष गरेर प्रेसर, सुगर र क्यान्सरको रोगीहरू छन् र सामान्य रूपमा यो असाध्य रोग र सामान्य निर्मूल नहुने रोगहरू दुई खालका छन्। अब प्रेसर निर्मूल नहुने रोग हो, लाएपछि बिस्तारै ठिक हुने सम्भावना धेरै कम हुन्छ। सुगर पनि यस्तो रोग हो, लाएपछि त निर्मूल हुँदैन, तर त्यो रहिरहन्छ, औषधिको व्यवस्थित चाहिन्छ। त्यसका साथसाथै यस्तै गरेर ईशान कोणमा यदि शौचालय र भान्सा छ भने त्यहाँ निश्चित रूपमा चाहिँ त्यो घरमा आर्थिक समस्याहरू आउँछ र आर्थिक उन्नतिमा बाधा व्यवधानहरू आउँछ। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आएको छु। विश्रामपछि पुनः आउने नै छु। पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका छौँ घडेरी। घडेरी तपाईँको घडेरी कता फर्किएको छ, घर कता फर्किएको छ, घर र घडेरीको सन्तुलन अथवा त्यसको प्रत्यक्ष परोक्ष प्रभाव के छ, त्यस विषयमा हामी चर्चा गरेका छौँ। घडेरीको जुन आकृति छ, उत्तर मोहडाको जुन घडेरी छ त्यसको प्रभाव पश्चिमपट्टिको मोहडाको घडेरीको प्रभाव दक्षिणपट्टिको या पूर्वपट्टिको घडेरीको प्रभाव अत्यन्त प्रत्यक्ष रूपमा जुन परिरहेको हुन्छ, त्यो प्रभाव हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा असर त्यहाँ पारिरहेको हुन्छ। किनकि त्यहाँ तपाईँ बसोबास गर्नुहुन्छ, त्यहाँ खानपान गर्नुहुन्छ, त्यहाँ कुनै पनि सकारात्मक सोच राख्नुहुन्छ, केही काम गर्नुहुन्छ, राम्रो नराम्रो जे पनि तपाईँको चिन्तन आउँछ, विचार आउँछ भने मानिसको विचारलाई पनि प्रभावित पार्छ, विचारलाई पनि तरङ्गित बनाउँदछ। विचार पनि प्रभावमा तपाईँको विचार पनि सकारात्मक हुनसक्छ, नकारात्मक हुनसक्छ। त्यो बसोबासको ठाउँबाट तपाईँको मनमा उत्साह, आनन्द, प्रेम, आत्मीय भावको विस्तार हुन सक्छ। यदि त्यो नहुन पनि स्थिति, नहुने स्थिति पनि बन्न सक्छ। त्यस कारणले विचारको जुन गहिराईमा हामी प्रवेश गर्छौँ, विचारको गहिराई कस्तो छ भने त्यो ठाउँमा बस्दाखेरि गम्भीर विषयमा तपाईँ काम गर्दै हुनुहुन्छ भने जुन घरमा शौचालय र विशेष गरेर शौचालय ईशानमा छ भने तपाईँ विचार सकारात्मक आउनै सक्दैन। तपाईँ मनमा अनेक ताप सन्तापहरू बढ्छ, त्यो ठाउँले त्यति प्रभाव पार्छ। कुनै ठाउँमा तपाईँले महत्त्वपूर्ण मिटिङ, एउटा बडो चर्चित छ, त्यो बाहिर सार्वजनिक रूपमा त आएन, तर ठुलो महत्त्वपूर्ण निर्णय हुने ठाउँमा कुनै घरको वास्तु ठिक छैन, त्यस कारणले यो मिटिङ यो ठाउँमा हुँदैन, यो मिटिङ अर्को ठाउँमा गरौँ भन्ने सम्मको प्रस्ताव आएको छ। कुनै महत्त्वपूर्ण निर्णय राष्ट्र प्रमुखहरूको संवाद हुने क्रममा त्यो घरको वास्तु कस्तो छ, जुन सकारात्मक ऊर्जा त्यहाँ काम बन्ने खालको वास्तु छ या काम बिग्रिने खालको वास्तु छ, त्यस आधारमा त्यो आधारमा त्यो ऊर्जाले वास्तुको ऊर्जा कस्तो छ भने यो तरङ्गित ऊर्जा जुन सकारात्मक ऊर्जा निरन्तर तरङ्गित भइरहेको हुन्छ, पूर्वबाट आउने उदाउँदो सूर्यको जुन किरण छ, सूर्यको किरण र विशेष चन्द्रमाको प्रकाश र पूर्व पश्चिम उत्तर दक्षिण सारा दिशा र उपदिशाहरूबाट आउने तरङ्ग, त्यो तरङ्गको जुन प्रभाव छ कसरी प्रभावित भइरहेको छ हाम्रो जीवनमा, त्यो तरङ्गले हामीलाई कसरी प्रभावित पार्न सक्छ, त्यो ईशान कोणमा आउने सकारात्मक तरङ्गले हामीले सकारात्मक प्रभाव पार्छ भने यदि नकारात्मक तरङ्ग आइरहेको छ भने हाम्रो मस्तिष्क, हाम्रो मन, हाम्रो क्रिया क्षमता पनि त्यसरी, क्रियाशीलता पनि त्यसरी समाप्त हुन्छ। त्यस कारणले घरमा विशेष गरेर हामीले काम गर्दा पनि जसरी विद्यार्थीलाई पूर्वतिर फर्केर पढ्नुपर्छ भन्नुको कारण के हो भन्दा पूर्वबाट प्राणदायिनी ऊर्जाको सञ्चार हुन्छ। के विश्वास मात्र त होइन, कदापि पनि होइन दर्शकवृन्द। यो वास्तुशास्त्र विश्वासको विषय हुँदै होइन, सम्पूर्ण वास्तु विज्ञान हो। वास्तु विज्ञान यस अर्थमा हो कि सूर्य जताबाट उदाउँछन् त्यतापट्टि तपाईँको सिरान भयो भने पनि राम्रो, किन प्राणदायिनी ऊर्जा सबभन्दा धेरै सञ्चार हुन्छ पूर्वबाट। र पूर्वपट्टि फर्केर तपाईँको पूजापाठ गर्ने, पूर्वपट्टि फर्केर ध्यान योग तप साधना गर्ने, पूर्वपट्टि फर्केर पूर्वपट्टि सिरान राखेर सुत्ने, पूर्वपट्टि फर्केर जुनसुकै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने, यी सारा कुराहरू किन पूर्व फर्केर गरिन्छ भन्दा पूर्वबाट प्राणदायिनी शक्ति, पहिलो प्राणदायिनी शक्ति, पूर्व भनेको पहिलो भनिसकियो, पहिलो प्राणदायिनी शक्ति धरतीमा आउने गर्दछ। सूर्यको पहिलो प्राणदायिनी शक्ति ऊर्जा त्यो सम्पूर्ण तरङ्ग पूर्वबाट आउने भएको हुनाले नि पूर्वपट्टि सबैभन्दा शुभ मानिन्छ। तपाईँ पूजापाठ गर्नुहोस्, मन्दिरहरू देवालयहरूमा पनि तपाईँ अधिकांश देवालयहरूमा पूर्वपट्टि फर्केर पूजा गर्नेछन्। अब तन्त्र अनुसार, आगम अनुसार दक्षिण फर्केर गर्ने पूजा छ, उत्तर फर्केर गर्ने पूजा छ, पश्चिम फर्केर गर्ने पूजा छ, उत्तरपट्टि फर्केर गर्ने पूजा छ। त्यो पूजाका आधारमा दक्षिणपट्टिको तरङ्ग, उत्तरपट्टिको तरङ्ग, पश्चिमपट्टिको तरङ्ग कुन दिशाबाट तरङ्गित छ? पूर्वपट्टिबाट तरङ्गित छ, त्यो पूर्वको प्रत्यक्ष रूपमा प्रभाव पर्यो। उत्तरबाट तरङ्ग छ, उत्तरबाट पर्यो, दक्षिणबाट पर्यो, पश्चिमबाट पर्यो। त्यस अर्थमा त्यो तरङ्ग प्राणदायिनी शक्ति कुन दिशाबाट आइरहेको छ? जसरी योग ध्यान तप गर्दाखेरि उत्तरतिर फर्केर गरिन्छ, पूजा गर्दाखेरि तन्त्र साधना गर्दा दक्षिण फर्केर गरिन्छ, तान्त्रिक प्रयोगहरू दक्षिण फर्केर गरिन्छ, प्रातःकालीन समय गर्दा पूजा पूर्व फर्केर गरियो, सन्ध्यावन्दन, सन्ध्यावन्दन पूजा आराधना भनिन्छ। प्रातःकालीन समय तपाईँले यदि पूजा गर्दै हुनुहुन्छ भने पूर्वपट्टि फर्केर तपाईँले पूजा गर्नुहुन्छ। मध्याह्नकालीन समय तपाईँको यदि सन्ध्योपासन गर्दै हुनुहुन्छ भने त्यो उत्तर फर्केर गर्नुहुन्छ र सन्ध्याकालीन सन्ध्योपासन पूजा आदि गायत्री उपासना गर्दै हुनुहुन्छ भने पश्चिम फर्केर गर्नुहुन्छ। रात्रिकालीन तपाईँ पूजा गर्दै हुनुहुन्छ, मध्यरात्रि दक्षिण फर्केर गर्नुहुन्छ। हेर्नुहोस्, चार प्रहर छन्, चारवटा दिशाहरू छन्। प्रातःकालीन समय ब्रह्म मुहूर्तको समय अधिकांश समय पूर्व फर्केर किन गरिन्छ भने पूजा पूर्वपट्टिबाट सूर्यको प्राणदायिनी शक्तिको सञ्चार हुन्छ पृथ्वीमा, त्यस कारणले। र घर पनि त्यही हो। वास्तुशास्त्रमा तपाईँको बसाइ, तपाईँको सुताइ, तपाईँको हिँडाइ, तपाईँको बोलाइ र कार्य क्षमताको अभिवृद्धि पनि कसरी हुन्छ भन्दा त्यो प्रत्यक्ष दिशाहरूको र सूर्यको प्राणदायिनी ऊर्जा र तपाईँभित्र रहेको प्राणदायिनी ऊर्जाको कारणले त्यो अवस्थामा बन्छ। त्यस कारणले घडेरी पूर्व फर्केको घडेरी शुभ मान्नुको कारण के हो भन्दा प्राणदायिनी शक्तिको ऊर्जा पहिलो पूर्वबाट दिशाबाट आयो र दक्षिणतिर दक्षिण पूर्व फर्केको घडेरी, उत्तर पूर्व फर्केको घडेरी अथवा दक्षिण पश्चिम फर्केको घडेरी जुनसुकै दिशातिर फर्के तापनि त्यो घडेरीको आकृति, स्वरूप र जुन दिशातिर फर्के त्यस आधारमा त्यो घडेरीको तरङ्ग, त्यो घडेरीको प्रभाव कसरी प्रभावित भइरहेको छ त पूर्व दिशाबाट, दक्षिण दिशाबाट, उत्तर दिशाबाट या पश्चिम दिशाबाट कताबाट त्यो घडेरी तरङ्गित भएर अगाडि त्यसको ऊर्जा सञ्चार भइरहेको छ। ऊर्जाको सम्प्रेषण कसरी भइरहेको छ? ऊर्जाको सम्प्रेषण सूर्यबाट आउने ऊर्जाको सम्प्रेषण कुन दिशाबाट हुन्छ भन्दा पूर्व दिशाबाट हुन्छ। तसर्थ यसका साथसाथै उत्तरतिर दिशातिर सिरान गरेर सुत्नु हुँदैन भन्नुको कारण के हो भने पृथ्वी के छ, गोलो छ र उत्तरतिर ढल्केको देखिन्छ। पृथ्वी समग्रमा गोलो छैन, मानिएको गोलो, तर यो उबडखाबड छ। तर एउटा वृत्तमा गणना गर्दाखेरि के गर्नु पर्यो भने त्यो गोलो छ भन्ने रूपमै गर्नु पर्यो। पृथ्वी गोलो छ किनकि बाहिरीको जुन आवरण छ, बाहिरीको जुन अक्सिजनको, हाइड्रोजनको, नाइट्रोजनको, क्याल्सियमको, मिथियमको सारा जुन ग्यासहरू छन् यो साराले यसलाई गोलो जस्तो बनाएर राखेको छ। त्यो पृथ्वीको भूगर्भभन्दा बाहिरीको जुन भाग छ, भित्री भागमा त पृथ्वी परतहरू छन्, लेयरहरू छन्, भिन्न भिन्न प्रकार भूकेन्द्र छ, त्यसपछि 7वटा लेयर छन्, सप्त लेयरहरू छन्। त्यो प्रत्यक्ष रूपमा प्रत्येक लेयरहरूमा त्यो त्यसको प्रत्यक्ष रूपमा छँदैछ। बाहिरी सतह छ, भित्री सतह, भूगर्भभित्र अत्यन्त प्रज्वलित भएको अग्नि छ, त्यहाँ ताप छ, प्रज्वलन भइरहेको छ, अत्यन्त धेरै तातोपन छ, त्यो अत्यन्त बलिरहेको छ, त्यो पृथ्वीको जुन केन्द्र छ। त्यस कारणले यहाँ पानीको स्थिति भएको हुनाले यहाँ पृथ्वीमा यदि जल हुँदैन थियो भने मानिसको जीवन सम्भवै थिएन। र पृथ्वीपछि जलको आवश्यकता, यहाँ जुन जलको शीतलता र रसको जुन अवस्था छ, त्यो रसको अवस्थाको कारणले पृथ्वीवासीले यहाँ बस्ने प्रत्येक जीवजन्तु, कीट पतङ्ग, लतागुल्म औषधिहरूले यहाँ व्यवस्थित रूपमा आश्रयस्थल पाएका छन्। यही चिज यदि मङ्गल ग्रहमा अहिले पछिल्लो समय खोज भइरहेको छ कि मङ्गल ग्रहमा एउटा पनि वनस्पति छैन। किन छैन भन्दाखेरि वैदिक मन्त्रहरूमा यस्तो आएको छ कि त्यहाँ ठुलो विनाश भयो, विस्फोट भयो र त्यहाँको सम्पूर्ण जनधन, त्यहाँको जनधन सबै समाप्त भयो, त्यहाँ सबै खरानी मात्र, रातो खरानी मात्र भयो, त्यहाँ डढ्यो सबै। त्यस कारणले गर्दा त्यहाँ मानिसहरू बस्ने सामर्थ्य छैन। र अहिले पछिल्लो समय जलवायुको परिवर्तनले त्यहाँ पनि केही बिस्तारै बिस्तारै परिवर्तित हुँदैछ, त्यहाँको अवस्थित बनिन्छ। त्यो विषय त हाम्रा पूर्वजहरूले, ऋषिहरूले हजारौँ हजार वर्ष पहिले एउटा पृथ्वीबाट उछिटिएर गएको पृथ्वीको पुत्रको रूपमा पृथ्वी धरणी पुत्र भनिन्छ, धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम भनिन्छ। धरतीबाट उछिटिएर गएको अथवा धरतीबाट जन्मिएको एउटा उपग्रह मानिन्छ, एउटा ग्रह मानिन्छ, एउटा धरतीपुत्र मानिन्छ मङ्गल ग्रहलाई। र त्यस कारणले गर्दाखेरि त्यहाँ पनि मानिसको बसोबास थियो, तर त्यहाँ पनि जीवन थियो, तर त्यहाँ यति ठुलो विस्फोट भयो कि त्यसले सबै जीवजन्तुहरू जीवनहरू समाप्त गर्यो। त्यस्तै गरेर धरतीमा पनि अहिले अणु परमाणु एटम जसरी होडबाजी गरेर हामी बनाइरहेका छौँ, आकस्मिक रूपमा त्यो कुनै दुर्घटना भएर त्यो परमाणु विस्फोटक भयो भने पृथ्वी समाप्त हुन्छ। बडा गम्भीर विषय छ दर्शकवृन्द, बडा चिन्तनीय विषय छ। यदि परमाणु यसरी अनुसन्धान भइरहेको छ, अणु परमाणु एटमहरूको यसरी खोज भइरहेको छ, त्यसलाई चिसो चिस्यान बनाएर त्यो परमाणुलाई यसरी राखिएको छ कि त्यो चिसो बनाएर राखिएको छ, त्यो अत्यन्त धेरै चिस्यानमा राखिएको छ। जुन दिन यदि धरतीमा कुनै हलचल भएर विस्फोट भयो भने त्यो विस्फोट भएर बाहिर निक्ल्यो भने के हुन्छ? सङ्कलित गरेका विश्वका धेरै शक्तिशाली देशहरूमा सङ्कलन गरिरहेको अणु परमाणु भण्डारण छ, अणु परमाणुको जुन भण्डारण छ, त्यो भण्डारण यदि विस्फोट भयो, विस्फोट भने कति ठुलो नोक्सान गर्छ धरतीलाई।
धरतीवासीलाई। त्यस कारणले त्यसको अनुसन्धान गर्नु राम्रो हो, तर त्यसको जुन दुरुपयोग भयो भने मानिसहरू अहिले ठुलो ठुलो युद्धहरू भइरहेको छ, ठुला ठुला युद्धहरू, म सब परमाणु बम छ न्यु नखोज हानिदिन्छु भन्ने खालका कुराहरू आइरहेका छन्। भन्नाले यसको आशय के हो भन्दाखेरि मानिसले मानिसको अस्तित्वलाई समाप्त गर्नलाई निरन्तर लागिरहेको छ। धरतीमा मानिसले आफ्नो अहङ्कारको पुष्टिका लागि, आफ्नो उसका लागि धरतीको प्रशोधन, धरतीको प्राकृतिक जुन दोहन गरिरहेको छ, पृथ्वीको दोहन, जलको दोहन, तेजको, वायुको, आकाशको दोहन यसरी गरिरहेको छ कि त्यो दोहनका कारणले पृथ्वीवासी अत्यन्त धेरै कष्टमा छ। यसरी दोहन गरिरहेका छन् जसको कारणबाट हाम्रो सारा जीवनचक्र जुन अस्तव्यस्त हुनेवाला छ भविष्यमा। किन हुनेवाला छ भन्दा मानिसले प्रकृतिमाथि यति उत्पात मचाइसकेका छन्, अलि अतिवृष्टि, अनावृष्टि, भूकम्प आदि गरेका जुन समस्याहरू आइरहेका छन्, यसको कारण के छ भने भूकम्प आउनुको मूल कारण के हो भने अतिवृष्टिको प्रभाव, अनावृष्टिको प्रभाव यसरी परिरहेको छ कि मानव जीवन, मानव चेतना नै अस्तव्यस्त भन्ने स्थितिमा गइरहेको छ। त्यसकारणले दर्शकवृन्द, मानव चेतनालाई व्यवस्थित गर्नु छ भनेदेखि मानवलाई यदि मानव जातिको संरक्षण गर्नु छ, मानवले यदि उच्चतम ज्ञान विज्ञान साधना योग तप साधनाबाट मानिस माथि उठ्नुपर्ने, उता हात हतियार लिएर युद्धको मैदानमा अरूलाई डराएर, अरूलाई धम्क्याएर बसिरहेको छ। मानव मानव होस्, वसुधैव कुटुम्बकम, सबै विश्वका मानव जातिहरू कुटुम्ब हुन्। यसकारणले हिजोका दिनहरूमा जस्तो जे जे गल्ती भए पनि अब हामी गल्ती नगरौँ भनेर सबैले सामूहिक सङ्कल्प गरेर अगाडि बढ्नुपर्नेमा प्रकृतिको यदि विनाश गरिरहेको छ, पृथ्वीको जलको तेज वायु आकाशको जुन यति धेरै दोहन भइरहेको छ, जसले गर्दा आज पृथ्वीवासी मनुष्यको दिनचर्या दिन दैनी यसरी बिग्रिरहेको छ दर्शकवृन्द, जसले गर्दा अत्यन्त धेरै मानव जाति आज भौतिक संसाधनले उसले सुख त पाएको छ, भौतिक संसाधनले दुःख मेटिएका छन्। कति धेरै अनुसन्धान भयो जसले गर्दा दुःख मेटिएको छ। मानिसलाई कहीँबाट कहीँ जानु थियो भने कति धेरै वर्षौँसम्म हिँडेर जानु पर्थ्यो। अहिले धेरैभन्दा धेरै टाढाका देश भए पनि कमसेकम 24 घन्टामा पुगिन्छ। दुनियाँको जुनसुकै देश भए पनि यदि निरन्तर उड्ने हो भने 24 घन्टामा पृथ्वीलाई एक राउन्ड घुम्न, एक फन्को घुम्न सकिन्छ। यो स्थिति छ। पृथ्वी घुमेको घुमे यदि 24 घन्टा मात्र मानिसले दक्षिणी ध्रुवबाट उत्तरी ध्रुवसम्मको यात्रा यदि गर्ने हो भने रकेटको माध्यमबाट यदि तीव्रतर रूपमा वेगमा आउने कुनै पनि हाम्रा जहाज रकेटहरूसँग त्यो छिटोभन्दा छिटो घुमिहाल्छ, पृथ्वी एक चक्कर लाउन समस्या भएन। तर यदि पृथ्वीलाई एक चक्कर लाउने कुमार कार्तिकेय मयुरमाथि बसेर भनेको मयुरलाई वाहन बनाएर उडेको जुन स्थिति थियो त्यसले पृथ्वीलाई एक परिक्रमा गरे भनेर भनिन्छ। पृथ्वीको त्यस्तै गरेर 7 परिक्रमा गरे भन्ने आदि विधानहरू आउँछ भनेदेखि त्यसले त एकपल्टमा एक प्रहरमा एक परिक्रमा गर्न सक्छ। अहिले ठुला ठुला यस्ता प्रकारका मिसाइलहरू बनिरहेका छन् जसले पृथ्वीको एक छेउमा बसेको मानिसले अर्को छेउमा बसेको मानिसलाई समाप्त गर्न सक्छ, एउटा देशै नै मेटाइदिन सक्छ। भनेपछि परिस्थिति कस्तो बनिरहेको छ भने प्रकृतिमाथि दोहन गर्नाले गर्दा पृथ्वीवासी मनुष्यलाई अत्यन्त धेरै पीडा आइरहेको छ। दुःख निवारण भएको छ तर पीडा बढेको छ। तसर्थ दर्शकवृन्द, हामीले विचारणीय विषय के छ भने तपाईँको घर, घडेरी, तपाईँको कार्यालय सबै वास्तु अनुसार मिलाएर बनाउनु भयो भने दुःख कष्ट पनि निवारण हुन्छ। भौतिक संसाधनको व्यवस्थापन प्रयोग पनि यदि व्यवस्थित रूपमा गरियो भनेदेखि त्यो अत्यन्त राम्रो हुन्छ। भौतिक संसाधनहरू व्यवस्थित रूपमा भएनन्, भौतिक वस्तुको प्रयोग राम्ररी भएन भनेदेखि समस्याहरू आइरहेको छ। जसरी वास्तुशास्त्रमा जसरी भौतिक सामग्रीहरूको प्रयोग, जसरी हामीले एउटा नक्सा यहाँ तपाईँहरू सामने प्रेषित गरिरहेका छौँ, जसरी दिशाहरू र उपदिशाहरूको जुन क्रम छ यो कसरी प्रभाव पार्छ भने त्यो प्राणदायिनी तत्सम देवताको प्राणदायिनी ऊर्जाले प्रभाव पार्छ। जसरी यो वास्तुचक्र छ, वास्तुचक्रमा पूर्वपट्टि फर्केर गर्दाखेरि, दक्षिणपट्टि फर्केर बस्दाखेरि, उत्तरपट्टि फर्केर पढ्दाखेरि या पूर्व सिरान गर्दाखेरि किन सकारात्मक ऊर्जाको सञ्चार हुन्छ भन्दाखेरि पूर्वपट्टि दिशातिर सिरान गरेर सुत्दाखेरि पूर्वको सकारात्मक ऊर्जा पर्ने भयो। तत्समय देवताको ऊर्जा, किरण, तरङ्ग, त्यो सारा ऊर्जाहरू तपाईँको मस्तिष्कमा, तपाईँको मनमा, तपाईँको विचारमा, तपाईँको चेतनामा आउने भयो। त्यस कारणले पूर्वपट्टिबाट सूर्यको जुन किरण छ, दक्षिणबाट आउने किरण, उत्तरबाट पश्चिमबाट आउने जुन किरण छ, त्यो किरणको प्रभावबाट तपाईँको जीवनमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ, सकारात्मक तरङ्गको विस्तार हुन्छ। तसर्थ सकारात्मक तरङ्ग, सकारात्मक ऊर्जाको विस्तार हुँदै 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 गएपछि तपाईँको मन, मस्तिष्क, चेतना, चित्तले यो यस्तो व्यवस्थित रूपमा ऊर्जाको सहजताका साथ तपाईँले अगाडि बढ्दाखेरि त्यो ऊर्जा यसरी व्यवस्थित रूपमा ऊर्जा चैतन्य हुन्छ, जसले तपाईँलाई अत्यन्त दिव्यताको बोध गर्न सक्नुहुन्छ। जसरी कुनै पनि ठाउँमा बसेर तपाईँले कसै व्यक्तिलाई भेट्नु, कुनै व्यक्तिलाई भेट्नुभयो, कसैलाई कहीँ भेट्नुभयो, त्यो व्यक्ति देखेको पनि छैन, चिनेको पनि छैन, जानेको पनि छैन, कहिले बुझेको पनि छैन उसको बारेमा। तर जब तपाईँ उसलाई देख्नुहुन्छ, देख्ने बित्तिकै तपाईँलाई के हुन्छ भने त्यो उसँग रिस उठ्न थाल्छ, उसँग तपाईँले कुरा गर्नै चाहनुहुन्न। जन्म जन्मान्तरको जसरी शत्रुता छ उसँग, मनै पर्दैन उसलाई भने उसको शरीरको वास्तु र तपाईँको शरीरको वास्तु मिलेन, नक्षत्रको तरङ्ग मिलेन, विपरीत अवस्थामा भयो, त्यस कारणले ऊ तपाईँको लागि अनुकूल छैन। त्यस्तै गरेर कोही व्यक्ति कहिले पनि भेटिएको छैन, भेटिएको पनि छैन, चिनिएको पनि छैन, तर उसलाई भेट्ने चाहिँ तपाईँलाई एकदमै राम्ररी उसको स्वभाव स्वरूप, उसको तरङ्ग तपाईँभित्र सञ्चार भयो, उसको स्वरूप स्वभाव तपाईँभित्र सञ्चार भयो। त्यस कारणले गर्दा त्यो ऊर्जा तपाईँभित्र तरङ्गित भएको ऊर्जा यसरी व्यवस्थित रूपमा अगाडि बढ्न सक्छ, जसले तपाईँभित्र रहेको ऊर्जाको जुन विस्तार छ, तपाईँभित्र रहेको ऊर्जाको जुन सञ्चार छ, तपाईँभित्र रहेको ऊर्जाको विस्तार, तपाईँभित्र रहेको ऊर्जाको सञ्चार यदि व्यवस्थित रूपमा ऊर्जा चाहिँ ऊर्जाशील भयो भनेदेखि त्यो अगाडिको व्यक्तिलाई पनि त्यो ऊर्जा, सकारात्मक ऊर्जाको समन्वय मिल्यो, तपाईँलाई राम्रो लाग्यो त्यो मान्छे। यदि त्यो ऊर्जाको समन्वय बिग्रियो, त्यो मान्छे नराम्रो लाग्यो। यस कारणले दर्शकवृन्द, त्यस कारणले मानव जीवनमा पनि यो ऊर्जा वास्तुशास्त्र सम्बन्धित महत्त्वपूर्ण प्रभाव रहन्छ। यिनै चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।